अन्तत आयो खुसीको खबर, रवि लामिछाने कारागार मुक्त हुँदै रवि छुट्ने सुइको पाएपछि देशैभरि खुसियाली। रविले पहिलो पटक मुख खोल्दै भने यो नालायक र भ्रष्ट सरकारको काम छैन। प्रचण्ड रवि सहितको एक नयाँ सरकार बन्दै नयाँ सरकारमा अब प्रधानमन्त्री रवि लामिछाने बन्ने पक्का पक्की। रविको पक्षमा पर्सा जिल्ला अदालतले सुनायो यस्तो फैसला, कृत्य प्रमाणहरू अब काम नलाग्ने खुलासा। रविको विरुद्धमा कुनै प्रमाण र आधार नभेटिएपछि न्यायाधीशले दिए अदालतभित्रै रवि लामिछानेलाई बधाई। कारागारभित्र रवि लामिछानेलाई मार्ने वर्तमान सरकारको कालो करतुतको पर्दाफास। रवि लामिछानेको पक्षमा देशव्यापी रूपमा हस्ताक्षर कार्यक्रमको सुरुवात। यो सरकार हटाउनका लागि हस्ताक्षर गर्न रासोपाबाट जनताहरूलाई आग्रह। कारागारभित्र रविलाई सिद्ध्याउन गुण्डा नायकीहरू परिचालन गरेको बारे बाहिरियो अर्को नसोचेको समाचार। पाँचवटै जिल्लामा रवि विरुद्ध भेटिएन सहकारी ठगीका प्रमाण र आधारहरू। रवि फसाउन सर्वोच्चमै घुसपेट गरेको खुलासा। रविका नेताहरूले गरे गृहमन्त्री रमेश लेखकको भण्डाफोर। संसदमै मच्चियो बवण्डर। गृहमन्त्रीले राजीनामा नदिई अब मुद्दा हाल्ने अन्तिम तयारी। विश्वभरबाट रविको पक्षमा युवाहरू स्वदेश फर्किँदै रवि बचाओ अब सदनमा मात्र होइन सडकमा पनि जनतालाई आउन आह्वान। रविका कानुन व्यवसायीहरूले दिए यस्तो चेतावनी, प्रतिशोधको खेल बन्द नगरे मुकुण्डो खोलिदिन्छौँ। सहकारी ठगी प्रकरणमा रविभन्दा काङ्ग्रेसका एमालेका नेताहरू धेरै भेटिए। जीबी राई समातिए काङ्ग्रेस एमाले पनि जेल जाने भएकाले जीबी राईलाई पक्राउ नगर्न गृह मन्त्रालयको अल्टिमेटम। रवि लामिछानेकी श्रीमती निकिता पौडेलले लेखिन् भावुक स्ट्याटस, भन्छन् रविले सहकारी ठगी गरेका कुनै प्रमाणहरू भेटिए सिधै मेरो घरमा आउनुहोस्। रवि छुटे ओली देउबा जेलमा, रवि सरकारमा। प्रतिशोधको खेल बन्द नगरे ओली देउबालाई नै भारी बन्दै रवि लामिछाने। यस्तो छ आजको रवि लामिछानेको सम्पूर्ण र ताजा जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन टिभीको अर्को भिडियोबाट। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेललाई थिच्नुहोस्। भिडियो मनपर्छ भने भिडियोलाई अन्तिमसम्म हेरी भिडियोमा एक लाइक गर्नुहोस्। तपाईँको मनमा लागेका जिज्ञासा, प्रश्न, खुल्दुली र कौतूहलता छन् भने अवश्य पनि हाम्रो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नुहोला भने पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि रवि लामिछानेको न्यायका लागि जय घन्टी जय देश लेख्न भने नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको प्रसङ्ग सुरुवात गरौँ। दर्शकवृन्द, कारागारभित्रबाट रवि लामिछानेले आफ्नो मुख खोल्दै यो नालायक र भ्रष्ट सरकारको काम छैन भन्दै उहाँले बताउनु भएको छ। रवि लामिछाने छुट्ने सुइको पाएपछि देशव्यापी रूपमा युवाहरू खुसियाली भएका छन् भने अब रवि लामिछानेको सभापति पदलाई जोगाइराख्न, बचाइराख्न र उनीमाथि भएको अन्यायको विरुद्धमा देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर गर्ने कार्यक्रमको सुरुवात गरेको छ। तपाईँले यस हस्ताक्षर कार्यक्रमलाई अनलाइन माध्यमबाट पनि गर्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यति मात्र होइन, आफ्नो यो कार्यक्रमलाई विश्वभर नै विशेष रूपमा फैलाइरहेको छ। एका बिहानै प्रचण्ड, बालेन, हर्क साङपाङ र अन्य युवा नेताहरू पनि यति बेला कारागार कार्यालय भैरवा पुग्नु भएको छ। बिहान रवि लामिछानेसँग भेटेर प्रचण्डले यति बेला सामाजिक रूपमा एक सार्वजनिक समाचार बताउनु भएको छ, जहाँ भन्नुभएको छ अब यो ओली र देउबाको सरकार ढल्दैछ, यो सरकारको काम छैन, ओली देउबा जेलमा हुनुपर्छ। यिनीहरूका भ्रष्टाचारका फाइल खोल्यो भने 36 वर्षदेखि लुकाइएका फाइलहरू जस्ताको तस्तै छन्, ती हामी खोल्छौँ, एकचोटि हामीलाई स्थान दिनुहोस्। प्रचण्डले रवि लामिछानेसँग मिलेर नयाँ सरकार बनाउने र नयाँ सरकारको नेतृत्वमा रवि लामिछानेले नै प्रधानमन्त्री बनाउने खुलासा गर्नुभएको छ। यता पर्सा जिल्लामा कुनै पनि आधार प्रमाण छैनन्, कृत्य आधारहरू छन्, कृत्य प्रमाणहरू पेश गरेर उनी विरुद्ध अदालतमा मुद्दा दर्ता गरियो। मुद्दा दर्ता भइसकेपछि न्यायाधीशले नै प्रमाण र आधार खोज्दा थुन्चेक बहसको क्रममा रवि लामिछानेमाथि अन्याय भएको र कुनै कारण र प्रमाण बिना सहकारी ठगेको कुनै पनि आधार प्रमाण छैन, तर यसरी उनलाई पूर्वपक्ष गरेको विरुद्ध उनी आफूले पनि भावना व्यक्त गरे भने उनीमाथि अन्याय भएको र रविलाई बधाई पनि दिए। जहिले रवि लामिछाने केही समय कारागारको बसाई बस्नु परे पनि उनको राजनीतिक भविष्य भने उज्जवल रहेको न्यायाधीशले बताए। यति बेला यो समाचार सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको छ। उसो त पार्टीको 3 वर्ष पुरा गरेको अवसरमा रवि लामिछानेले कारागारभित्रैबाट 20 पृष्ठको एक लामो पुस्तक लेखे, जहाँ उनले आफ्नो जिन्दगीको जिन्दगानी लेखेका छन्। यहाँबाट पनि प्रश्न हुन्छ कि रवि लामिछानेमाथि यो सरकारले प्रतिशोधको खेल खेलेर रवि फसाउनका लागि कस्तो सम्म षड्यन्त्र गर्यो। जिल्ला अदालतदेखि उच्च अदालत, उच्चदेखि सर्वोच्चसम्म घुसपेट गरेको भन्दै एकजना स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंहले संसदभित्रै आफ्नो अभिव्यक्ति दिए र यो सरकारलाई चुनौती पनि दिए, सक्छस् राजीनामा दे, होइन भने रवि लामिछानेमाथिको राजनीतिक प्रतिशोधको खेल बन्द गर्न उहाँले आग्रह समेत गर्नुभयो। रवि लामिछानेकी श्रीमती निकिता पौडेलले भावुक स्ट्याटस लेख्दै रवि लामिछानेलाई कुनै पनि नजरबाट र कुनै पनि तौरबाट उनी सहकारी ठगी होइनन्, सहकारी ठगीको कुनै आधार प्रमाण छैन। बिना आधार प्रमाण यो सरकारले एउटा कम्पनीमा आएको रकम कम्पनीको एमडी भएको हैसियतले चेक काटेकै आधारमा अपचलन गर्यो, सम्पत्ति शुद्धिकरणको मुद्दा लगायो र सङ्गठित अपराध गर्यो भनेर पूर्वपक्ष गरेको छ। योभन्दा ठुलो घोर अन्याय यो देशमा कसैलाई भएको छैन र कहिले पनि भएको छैन। इतिहासमै पहिलो पटक रविमाथिको यो अन्यायको विरुद्धमा आम जनताले बोल्न आह्वान उनले गरेकी छन् भने कुनै पनि व्यक्तिले सहकारी ठगी गरेको रवि लामिछानेले सहकारी ठगी रकम अपचलन गरेको प्रमाण भए आफ्नो घरमै आएर बुझाउन उहाँले आग्रह गरिसकेकी थिइन्। दर्शकबिन, रवि लामिछानेको पक्षमा रहेर यति बेला युवा नेताहरूले र युवा उनका समर्थकहरूले माइतीघर मण्डलामा एका बिहानैबाट बवण्डर मचाइरहेका छन्। संसददेखि सडकसम्म अब आन्दोलनमा जाने राष्ट्रिय स्वतन्त्र पार्टीको यो योजना यति बेला कतिको सफल देखिन्छ थाहा छैन, तर संसदमा केही महिना र केही दिन अगाडि अवरुद्ध गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने संसदमा सफलता पायो। यति बेला गृहमन्त्रीलाई बचाउनका लागि ओलीले गृहमन्त्रीलाई आफ्नो पोल्टोमा हालेका छन्। किनकि यी गृहमन्त्री निस्किए भने नयाँ गृहमन्त्रीले पक्कै पनि रविको पक्षमा बोल्नेछ, उनको पक्षमा रहनेछ र आफ्ना कर्तृत्वहरू सार्वजनिक हुने डरले ओलीले लेखकलाई पोल्टोमै हालेर अघि बढेको यति बेला आम जनताले पनि आरोप प्रत्यारोप लगाइरहेका छन्। यसो त रूपन्देही जिल्लामा रवि लामिछानेको पूर्वपक्ष गरिएको मुद्दा यति बेला निरन्तर अघि बढिरहेको छ। हिजो आज पनि निरन्तर अघि बढिरहेको छ। अब थोरै समयपछि मात्रै मुद्दाको टुङ्गो लाग्ने र बाहिरबाट जुन प्रमाणहरू छन् भनेका थिए ती प्रमाणहरू जम्मा भए रवि लामिछाने जेल जाने र प्रमाणहरू पेश नभए र प्रमाणहरू नभेटिए उनी छिट्टै नै कारागार मुक्त हुन्छन् भन्दै यति बेला त्यहाँबाट पनि समाचारहरू छ्यापछ्याप्ती आइरहेका छन्। यसो त 2 या 3 महिनाभित्रै रूपन्देही जिल्लामा सहकारी ठगी प्रकरणको मुद्दाको टुङ्गो लाग्नेछ, फैसला हुनेछ। फैसला यतिसम्म हुनेछ कि रविको पक्षमा हुनेछ। त्यहाँ जति पनि प्रमाणहरू पेश गरिएका छन् सहकारी ठगी प्रकरणमा सहकारी ठगी गरेका आरोप जुन छन् त्यसको विरुद्धमा प्रमाणहरू छैनन्। रविको विरुद्धमा सहकारी ठगीका कुनै प्रमाण र आधारहरू छैनन्। कृत्य प्रमाण छन्, कृत्य आधार छन्, कृत्य निवेदन छन्, कृत्य चेक छन्, कृत्य हस्ताक्षर छन् र यी सबै छन् ग्यालेक्सीमा आइसकेपछिका कुराहरू। त्यसैले त्यहाँ कुनै आधार प्रमाण नभई पूर्वपक्ष गरिएको छ र छिटोभन्दा छिटो सबैभन्दा पहिला 5वटै जिल्लामध्ये सबभन्दा पहिला टुङ्गो भने रूपन्देही जिल्ला अदालतमा लाग्ने भएको छ भने रवि लामिछाने छुट्ने सुइको पाएपछि देशव्यापी रूपमा खुसियाली पनि छाएको छ। हस्त दर्शकबिन, आजको यस समाचारबाट छुट्टिन्छु। तपाईँको समय शुभ बितोस्। अनलाइन टिभीमा तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला। निरन्तर रवि लामिछानेको फलोअपका लागि हामीसँगै रहनुहोला। भिडियोमा लाइक गर्नुहोला। आफ्नो मनमा आएको जिज्ञासा, प्रश्न, खुल्दुली र कौतूहलता भए हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। हस्त, आजको दिन शुभ बितोस्।